दशैं नजिकिएसँगै भक्तपुरको सिर्जनानगर स्थित खुला मैदानमा खसी, बोका र च्याङ्ग्राको व्यापार चहलपहल सुरु भएको छ। घटस्थापनाको दिनदेखि नै किसान तथा व्यापारीले विभिन्न स्थानबाट ल्याइएका खसी, बोका र च्याङ्ग्रा बिक्रीका लागि राखेका हुन्। मुस्ताङको लोमान्थाङ गाउँपालिकाबाट च्याङ्ग्रा ल्याएका व्यापारी सौगात श्रेष्ठका अनुसार यसपटक करिब 500 च्याङ्ग्रा ल्याइएको छ भने अझै 300-400 ल्याउन तयारी भइरहेको छ। उनले भने, हामीले घटस्थापनाको 2 दिन अघिदेखि नै व्यापार सुरु गरेका हौं। ग्राहक भने फुलपातीतिरै बढ्छन्। अहिले फाटफुट मात्र बिक्री भइरहेको छ। श्रेष्ठले ल्याएको च्याङ्ग्राको खुद्रा मूल्य प्रति किलो 1250 तोकिएको छ। गत वर्ष 1350 सम्ममा बिक्री भएको भए पनि यसपटक मूल्य केही घटेको उनले बताए। लगानी अहिलेसम्म 2 करोड पुगेको छ, अझै थपिँदै जाँदा 3-4 करोड पुग्छ होला, उनले भने।
हामीले चाहिँ मुस्ताङको लोमान्थाङ गाउँपालिकाबाट लिएर आएको। हजुर, हाम्रो सधैँ दसैँको लागि आउँछ च्याङ्ग्रा। यसपालि चाहिँ हाम्रो 500 आइसकेको छ। अब तपाईँको 300-400 अझै आउनु बाँकी छ। हामीले घटस्थापनाको 2 दिन अगाडिबाट चाहिँ सुरु गरेको। व्यापार त अहिले तपाईँको ग्राहक आउने भनेको चाहिँ फुलपातीको अघिल्लो दिनबाट हो। अहिले चाहिँ व्यापार ठिकै ठिकै फाटाफुट्टा, अब धेरै जस्तो हाम्रो पसलेहरूकोमा चाहिँ गइरहेको छ। आफै गएको यसपालि चाहिँ हाम्रो फ्यामिली नै माथि घुम्न नि गएको थियौँ। त्यही भ्रमणमै अनि हामीले खोज्दै खोज्दै हेर्दै राम्रो राम्रो च्याङ्ग्रा चाहिँ फर्स्टमै पुगेको थियो हामी चाहिँ। यसपालिको सबभन्दा फर्स्ट लटको च्याङ्ग्रा चाहिँ हामीले लिएर आएको। किलोको चाहिँ अहिले 1250 छ। अनि यो चाहिँ पहिलाभन्दा कम भएको छ रेट चाहिँ। पहिला 1350 थियो भने अहिले चाहिँ 1250मा आएको छ। लगानी त अब यसको अहिलेसम्म 2 करोड भइसक्यो, अब अझै आउनै बाँकी छ। तपाईँको 3-4 करोड चाहिँ हुन्छ। अब यो चाहिँ अलिकति रिस्की छ कि तपाईँको होइन। अब हाम्रो चाहिँ पहिल्यैदेखि बाजेदेखि गरिरहेको भएर यसरी गरिरहेको, हरेक वर्ष गर्ने भएर। अब तपाईँको अहिले च्याङ्ग्रा भेडा चाहिँ धेरै महँगो भइसक्यो होइन। अब लगानी उठ्नु भन्दाखेरि पनि कस्तो भने चाहिँ यो चाहिँ परम्परा जस्तो भएरै भइरहेछ कि। अब लगानी त उठ्ला नउठ्ला आफ्नो ठाउँमा छ, यो चाहिँ त्यो लेगेसी चाहिँ हुन्छ नि कन्टिन्यू गरिरहेको। अब यसपालि चाहिँ अलिक नहोला जस्तो लाग्छ पहिला हिसाबले चाहिँ, किनकि अब यो जुन आन्दोलनहरू भएको थियो यताउता अलिकति माहौल चाहिँ हुन्छ नि त्रासित भएर नि अलिक पहिला जतिको चाहिँ नहोला भन्ने छ। तर हेरौँ, हेर्दै जाउँ, अब व्यापार हुने दिनमै थाहा हुन्छ त्यो चाहिँ। 1100-1200 लिएर आएको थिएँ, अनि त्यतिखेर चाहिँ राम्रो व्यापार भएको थियो योभन्दा अगाडि। अब पानी पनि परिरहेछ, मौसम पनि त्यस्तै छ, बाटोहरू पनि त्यस्तै छ होइन। पहिलाभन्दा चाहिँ अलिकति कम छ। हामीले त यहाँ हो, अनि अर्को एउटा कलङ्कीमा पनि हुन्छ।
यसैगरी धादिङबाट खसी ल्याएर व्यापार सुरु गरेका युवराज कार्की पहिलो पटक व्यवसायमा होमिएका हुन्। उनले हालसम्म 22वटा खसी बिक्री गरिसकेका छन्। कार्कीका अनुसार गाउँमा किसानसँग प्रति किलो 560मा किनिएको खसी काठमाडौँ आइपुग्दा तौल घट्ने भएकाले घाटा बेहोर्नु परेको छ। यहाँ 750मा बिक्री गर्ने गर्छौं, तर पहिलो पटक भएकाले खासै फाइदा भएको छैन, उनले भने। साथै सिर्जनानगरमा कर तिर्नुपर्ने भए पनि नगरपालिका पक्षबाट आधारभूत सुविधा नपाएको गुनासो समेत उनले सुनाए। न त खोरको व्यवस्था छ, न त शौचालय। बाहिरबाट पशु ल्याउँदा गाडी भाडा पनि महँगो पर्छ, कार्कीको भनाइ छ।
धादिङबाट सुरुवात गर्छ। यो ल्याएको भन्नाले तपाईँको 4-5 दिन भयो हामीले ल्याएको, सङ्कलन गरेको। यो आएको चाहिँ हिजो बिहान काठमाडौँ आइपुगेको छ। व्यापार भयो, व्यापार हामीको 22वटा भयो। अब लगानी गाउँबाट हामीले किसानसँग उठाउँदाखेरि पर केजी 580 रुपिस, 560। अब मलाई चाहिँ लाग्थ्यो पहिला अब किसानहरू मर्कामा हुन्छ होइन, अब किसानहरूलाई गाह्रो छ यताउता जस्तो आउँथ्यो। तर अहिले म आफै गएर फिल्डमा आफै खोज्दाखेरि चाहिँ किसान तपाईँको चाहिँ गाउँमा किसानहरूलाई राम्रो छ फाइदा। अब त्यहाँ चाहिँ अब 100 ग्राम पनि उहाँहरूले कुरा गर्नुहुन्छ 100 ग्राम हामीलाई 400 500भन्दा तलको 400 ग्राम आएन पुरै हुने पैसा हुँदैन किन मान्दैन। अब हामीलाई चाहिँ लेकतिर बोलाउनुहुन्छ, खसी तपाईँको सङ्कट गरेछ भने 5-7वटा सङ्कट गरेछ भने अनि गाडी भाडा तिरेर 2000 2200 बोलेरो तिरेर गयो। उहाँको चाहिँ तपाईँको चाहिँ खसी हुन त एउटा भेटिन्छ, दुईवटा भेटिन्छ, अनि तपाईँको उल्टो लस। अनि अहिले म आफ्नो एक्सपेन्स उहाँहरूले खर्चहरू गरेको होला, तर हामीलाई चाहिँ खासै त्यस्तो फाइदा छैन।
यहाँ चाहिँ किलोको कतिमा बेच्छ?
अब किलोको चाहिँ अब भन्न त अब हामीले अब बाहिर आउनुहरूलाई 750 भन्ने होइन, अब हामीले चाहिँ अहिले चाहिँ अब 680 700मा बेच्यौँ। तर अब तपाईँको चाहिँ हामीले गाउँबाट उठाउँदा तपाईँको चाहिँ 48 किलोको खसी यहाँ ल्याउँदाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ 41 किलो भएछ, 40 किलो भएछ होइन। पर खसीमा चाहिँ तपाईँको हामीलाई 5-6 किलो लस छ। व्यापार त अब तपाईँको व्यापार त एउटा कस्तो भने अब ठिकै होला, अब एउटा अनुभव पनि हुन्छ हामीलाई पनि होइन, अब गरेको मान्छेलाई एक्सपिरियन्स हुन्छ। अब यतिकै बस्नुभन्दा अब गरौँ न त केही यसो अब नेपालमा बस्यो भने के हुँदो रहेछ अनुभव लिउँ न त भन्ने हिसाबले गरेको। तर अहिले हामीले नजानेर हो कि होइन, त्यो अनुभव नभएर हो कि सोचे सोचे होइन। अब त्यो त अब बाहिर मिडियाहरू भन्दा त त्यो नै सुनिन्छ होइन। अब यता त बस्दा अब जहाँ बस्यो फिल्डमा बस्यो, अब हामीले नै भाउ आउँछ दुई चार पैसा अब कमाइ बिजनेस गरेपछि दुई चार पैसा कमाउँछ भनेर गर्ने हो। तर अहिले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब यहाँ बस्यो, अब नगरपालिकालाई कर तिरेको छ, नगरपालिकाले तपाईँको चाहिँ के सिस्टम अब उहाँहरूले पैसा उठाउनु मात्रै काम गर्नुपर्छ, यहाँको केही व्यवस्थापन गर्नुभएको छैन होइन, एउटा बस्ने फोहोर बनाइदिनु भएको छैन, एउटा टोइलेटको सुविधा बनाइदिनु भएको छैन होइन। अब उहाँहरूलाई जसरी हुन्छ पैसा उठाउने, अब पैसा चोरेर आएको होइन होइन, दुई पैसा हुन्छ भनेर गरेर आएको, त्यो हामीलाई त्यो सुविधा नै पाइएन। र तपाईँको अब बाहिरबाट आउँदाखेरि तपाईँको अब अहिले भन्नुहुन्छ अब एक खसी ल्याउनलाई जुन पायो उसमा खसी ल्याउन पाइएन। अब तपाईँको चाहिँ अब नल्याउन पाएपछि अब गाडीको त्यही अनुसार अब यसलाई व्यवस्थापन गरेर ल्याउनु पऱ्यो। यो ल्याउँदाखेरि अब गाडी भाडा नै अब तपाईँको महँगो, विभिन्न कुराहरूले चाहिँ यहाँ चाहिँ अब स्टाइल हेरेर अब तपाईँको चाहिँ छ, अब तपाईँको चाहिँ 34,000 पनि भनिरहेको थिएँ होइन। अब यहाँ चाहिँ अब म मेन भन्दा चाहिँ अर्को भाइ हुनुहुन्छ होइन, भाइ कि दाइ हुनुहुन्छ, उहाँले गर्नुभएको होइन। अब हामीले चाहिँ मैले चाहिँ तिरिसकेको छैन, अब दिने हो, तिर्न चाहिँ उहाँलाई दिने हो, मैले पैसा उहाँले कमाउनु भएको छ।
उता जोमसोमबाट करिब 60वटा च्याङ्ग्रा ल्याएका व्यापारी ध्रुव सिलवालले भने दशैंको मुख्य दिनतिर व्यापार तान्ने विश्वास व्यक्त गरे। फुलपातीदेखि अष्टमीसम्म च्याङ्ग्रा सर्टेज नै हुन्छ, अहिले त व्यापार हुने अवस्था छैन। उनका अनुसार अहिले प्रति किलो 1250मा बिक्री भइरहेको च्याङ्ग्राको मूल्य माग अनुसार 1400सम्म पुग्ने सम्भावना छ। 40 वर्षदेखि च्याङ्ग्रा व्यवसाय गर्दै आएका सिलवालले यसपटक 2 करोड भन्दा बढी लगानी गरेको बताए। खाद्यान्नमा खसी पनि छैन, भेडा च्याङ्ग्रा पनि छैन, त्यसैले यो पटक व्यापार सर्टेज हुने देखिन्छ, उनले भने।
मैले जोमसोमबाट ल्याएर धेरै गाह्रो भयो। मैले 400वटा ल्याएँ, लगानी पऱ्यो भने 2 करोडभन्दा माथि। त्यो अब भोलि सामान कट्यो भने लगानी उठेर 2-4 रुपियाँ। मैले व्यापार सुरु गरेको अहिले भयो होला 40 वर्ष। यसपालि त अस्ति यो 30 गतेबाट गएको। अहिले व्यापार खासै हुँदैन। यो व्यापार हुने भने भोलिबाट अलिअलि हल्का फुल्का जान्छ, फुलपाती अष्टमीको। अब पोहोर साल हेरिकन यसपालि व्यापार हुन्छ पनि, सर्टेज पनि हुन्छ। अब अहिले खसी इन्डियाबाट आउँदैन, अब तराईतिरबाट आउनलाई पनि बाटोको अवस्थाले गर्दा खसी आउन सक्ने अवस्था छैन। अनि त्यो भएको कारणले गर्दाखेरि अब पहिला सुरु सुरुमा आउनेहरूले चाहिँ अब लग्यो भने अब अलिक सुपथ मूल्य पनि पाउलान्। अलिक पछि अब भाउ घट्छ भन्नेहरूको चाहिँ अब पछि एकैचोटि भाउ बढ्न पनि सक्छ। अब हामीले अहिले 1250 रुपियाँमा दिइरहेको छौँ। अब भोलि सर्टेज हुने भयो भने 1300 1400 पर्न पनि सक्छ। छैन, खाद्यान्नले खसी पनि छैन र भेडा च्याङ्ग्रा पनि छैन। त्यसले गर्दाखेरि व्यापार अलिक सर्टेज हुन्छ अहिले।
दशैं नजिकिँदै जाँदा भक्तपुरको पशु बजारमा चहलपहल बढ्दै गएको छ। व्यापारीहरूका लागि यो समय जोखिमपूर्ण भए पनि अवसरले भरिएको मानिन्छ। ग्राहकतर्फ भने प्रारम्भिक दिनमा शिथिलता देखिए पनि फुलपाती नजिकिँदै जाँदा बजार थप रौनकिलो हुने अपेक्षा गरिएको छ।